नमस्ते, म JN Sharma Neupane, JN sir Korean language इन्स्टिट्युटको आधिकारिक रूपमा सञ्चालन गरेको युट्युब च्यानलमा गएर जेएन सर विथ शालिक सरले सञ्चालन गर्दै गरेको युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज म यहाँहरूलाई प्रिभियस क्लासलाई अगाडि बढ्ने क्रममा अगाडि जाँदा हुने फरक उच्चारणको बारेमा र तल जाँदा हुने फरक उच्चारणको बारेमा रिपिटेसन क्लास गर्दै गइरहेको छु। यहाँहरूलाई स्टार्टिङ टाइमबाट इन्डिङ टाइमसम्म यदि पक्कै पनि जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको युट्युब च्यानल मन परेको छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला है त। ओके, आज हामी अगाडि जाँदा हुने फरक उच्चारण भन्ने, ओके, अगाडि जाँदा हुने फरक उच्चारणको टपिकमा गइरहेका छौँ। जम्मा चारवटा मात्रै कुरा अगाडि जाँदा हुने फरक उच्चारण जम्मा चारवटा मात्रै रहेको छ भने के के कुरा रहेको छ एकपटक हेरिहालौँ है त। हामीले यसलाई 7 जस्तो ग पढेका थियौँ भने यसलाई अगाडि जाँदा हुने उच्चारण ख पढ्नुपर्छ। यदि द भन्ने कुरा अगाडि जाँदाखेरि थ पढ्नुपर्छ। यदि ब भन्ने कुरा अगाडि जाँदाखेरि फ पढ्नुपर्छ र ज भन्ने कुरा अगाडि जाँदाखेरि छ उच्चारण गरिन्छ, छ उच्चारण गरिन्छ। पहिलो कुरा यो। बाँकी जति पनि अक्षरहरू, बाँकी जतिसुकै अक्षरहरू अगाडि आयो भने नो चेन्ज, चेन्ज हुँदैन। फेरि एकपटक भनिरहेको छु, ग अगाडि आउँदा ख को उच्चारण गरिन्छ, यदि द अगाडि आउँदा थ को उच्चारण गरिन्छ, यदि ब अगाडि आउँदा फ को उच्चारण गरिन्छ र ज अगाडि आउँदा छ को उच्चारण गरिन्छ र जति पनि अक्षरहरू बाँकी रहेको छ भने चेन्ज हुँदैन भन्ने टपिकमा हामी आज रहेका छौँ। हेरौँ है त। ग प्लस आ गा, यदि तपाईँले यसलाई गा भन्न पाइँदैन, ग अगाडि आउँदा ख भइसक्यो, खा। स प्लस इ सी, गासी नभनेर यसलाई खासी भन्नुपर्छ। खासी भनेको काँडा। ओके, नकारात्मक काँडाहरूलाई पन्छाउँदै हामी अगाडि बढ्नुपर्छ, यानि कि गासी नभनेर खासी भनेर भन्नुहोला। ओके, त्यस्तै ग प्लस आ गा, the plus आ दा, यसलाई हामीले गादा नभनेर खाँदा भन्नुपर्छ। खाँदा भनेको जानु। ओके, नकारात्मक कुराहरूलाई, काँडाहरूलाई पन्छाउँदै सदैव अगाडि बढिराख्नु पर्दछ। खाँदा भनेको जानु। ओके, त्यसै गरी हामीले यानि ग अगाडि आएको ख भन्ने कुरा अगाडि बढिरहेका छौँ। रिपिटेसन क्लासमा यहाँहरूलाई सधैँ पढाउने जानकारी गर्दछु। स्टार्टिङ टु एन्डिङ यहाँहरूलाई रिपिटेसन क्लास पनि अगाडि बढाउने भएकोले सानो सानो इक्जाम्पल अगाडि बढाइरहेको छु भने फेरि म नेक्स्ट क्लासमा पनि हामीले रेगुलर पढाउने भएकोले एकपटक दुई दुईवटा इक्जाम्पल गरिहेरौँ है त। गासी नभनेर खासी, खासी भनेको काँडा, गादा नभनेर खाँदा, खाँदा भनेको जानु। ओके, त्यसै गरी the plus आ दा, दा नभनेर था, र प्लस इ री, म प्लस इ मी, यसलाई दारिमी नभनेर यसलाई हामीले थारिमी भन्नुपर्ने। थारिमी भनेको आइरन। त्यस्तै गरी the plus ओ दो, र प्लस ओ रो, यसलाई हामीले दोरो नभनेर यसलाई हामीले थोरो भन्नुपर्ने। थोरो भनेको बाटो। ओके, यहाँ पनि हामीले बुझ्नुपर्ने बाटो क्लियर गर्दै अगाडि बढ्नुपर्छ। हरेक नकारात्मक विचारहरूलाई हामीले आइरनबाट पन्छाएर अगाडि बढ्नुपर्छ। दारिमी नभनेर थारिमी, दोरो नभनेर थोरो। ओके, हामीले यहाँनिर याद गर्नुपर्ने ग अगाडि आउँदा ख भएको कुरा हामी पढ्यौँ। यदि द अगाडि आएको थ भन्ने कुरा हामी पढ्यौँ भने ब अगाडि आउँदा फ भन्ने टपिकलाई एकपटक हेरिहालौँ। ब प्लस आ बा, the plus आ दा, यसलाई हामीले बादा नभनेर फादा भन्नुपर्छ। फादा भनेको समुद्र। त्यसै गरी ब प्लस आ बा, ब प्लस ओ बो, यसलाई हामीले बाबो नभनेर फाबो भन्नुपर्छ। फाबो भनेको मूर्ख। यहाँहरूलाई सजिलैसँग फेरि हेर्नुहोस्, ब अगाडि आएको फ भएको इक्जाम्पल पनि देख्न सकिन्छ। त्यसै गरी ज अगाडि आएको छ, ज प्लस उ जु, म प्लस अ म, न प्लस इ नि, जुमनी नभनेर हामीले छुमनी भन्नुपर्छ। छुमनी भनेको पकेट वा खल्ती।
ओके, त्यसै गरी यहाँनिर हामी हेरिहालौँ। ज प्लस आ जा, the plus आ दा, जादा नभनेर छादा, छादा भनेको सुत्नु। त्यसै गरी ज प्लस उ जु, स प्लस ओ सो, जुसो नभनेर छुसो, छुसो भनेको ठेगाना। ओके, यहाँनिर फेरि पनि हेरौँ, ज अगाडि आएको छ भन्ने उच्चारण हामी देख्न सकिन्छ। एकपटक यहाँहरूले स्क्रिनसट गर्नुहोस् र सँगसँगै यहाँहरूले आवाजमा पनि सँगसँगै गासी नभएर खासी, गादा नभनेर खादा, दारिमी नभनेर थारिमी, थोरो दोरो नभनेर थोरो, बादा नभनेर फादा, बाबो नभनेर फाबो, जुमनी नभनेर छुमनी, जादा नभनेर छादा, जुसो नभनेर छुसो भनेर यहाँहरूले सजिलैसँग फेरि एकपटक याद गर्नुहोस्। ग अगाडि आएको ख, द अगाडि आएको थ, ब अगाडि आएको फ र ज अगाडि आएको छ उच्चारण गरिन्छ भन्ने सँगसँगै यसलाई यहाँहरूले मिनिङलाई कसरी फेरि एकपटक रिपिटेसन गराउन सक्नुहुन्छ। यदि तपाईँले यो टेक्निक मात्रै पढेर हुँदैन, यहाँहरूले ग प्लस आ गा, ग प्लस या ग्या, ग प्लस अ ग, ग प्लस य ग्य, ग प्लस ओ गो, ग प्लस इ गी, च प्लस आ चा, च प्लस इ ची। यदि यहाँहरूले यो प्र्याक्टिस 19 पटक लेख्नु भएन भने यहाँहरू जतिवटा कुरा अगाडि बढे पनि पक्कै पनि अगाडि बढ्न सक्नुहुन्न। स्क्रिनसट गर्नुहोस् र सँगसँगै अगाडि बढ्न सक्नुहुन्छ। मैले यहाँहरूलाई भनिसकेँ, अगाडि जाँदाखेरि हुने उच्चारण ग अगाडि आउँदा ख, द अगाडि आउँदा थ, ब अगाडि आउँदा फ र ज अगाडि आउँदा छ उच्चारण हुन्छ भने यदि बाँकी रहेको चाहिँ नो चेन्ज भन्ने टपिकमा हामी पुगेका छौँ, चेन्ज हुँदैन भन्ने टपिक हेरौँ। न प्लस आ ना, थ प्लस आ था, न प्लस आ ना, the plus आ दा, ना था ना दा, ना था ना दा। यसको मिनिङ जनाउनु, देखा पर्नु, जनाउनु, देखा पर्नु। त्यसै गरी न प्लस आ ना, म प्लस उ मु, नामु, नामु, नामु भनेको रुख वा काठ। त्यसै गरी न प्लस अ न, म प्लस उ मु, नमु, नमु भनेको ज्यादै। गरी यहाँहरूलाई सजिलैसँग म प्लस इ मी, स प्लस ओ सो, ह प्लस आ हा, the plus आ दा, मिसो हादा। जीवन वास्तवमा हाँसोकै रूपमा, खुसीकै रूपमा सदैव सँगसँगै अगाडि बढ्ने पक्का पनि परिवेश निर्माण गराउनेछु। Pre basic, basic and advance running गरिरहेको क्लासमा तपाईहरुलाई जहिले पनि साथ दिने प्रण गर्दै मिसो हादा, हाँसो गर्नु, हाँस्नु। ओके, मिसो हादा, मिसो हादा, मिसो हादा भनेको हाँस्नु। बीचमा मुस्कान दिनु, मुस्कान गर्नु। त्यसै गरी अ प्लस इ इ, स प्लस आ सा, ह प्लस आ हा, the plus आ दा, ईसा हादा बसाइ सर्नु। ओके, ईसा हादा बसाइ सर्नु, बसाइ सर्नु। हाम्रो मनमा रहेको विभिन्न नकारात्मक टीका टिप्पणीहरू, नकारात्मक भनाइहरू, नकारात्मक विचारहरूलाई पनि ईसा हादा गरेर अगाडि बढ्न सकिन्छ। ईसा हादा बसाइ सर्नु। त्यसै गरी म प्लस यो म्यो, म प्लस यो म्यो, स प्लस आ सा, ह प्लस आ हा, the plus आ दा, म्योसाहादा, म्योसाहादा डिस्क्राइब गर्नु यानि कि वर्णन गर्नु। स प्लस अ स, स प्लस उ सु, ह प्लस आ हा, the plus आ दा, ससुहादा, ससुहादा पनि डिस्क्राइब गर्नु, वर्णन गर्नु। त्यसै गरी यहाँहरूले विभिन्न प्रकारका सजिला मिनिङहरू कन्सोनेन्ट प्लस भवेलबाट निर्माण भएका कतिपय शब्दहरू यहाँहरूले सजिलैसँग पढ्न सक्नुहुन्छ। स प्लस आ सा, The plus आदा सादा किन्नु। फेरि स प्लस आशा, the plus आदा सादा सस्तो भएर किन्नु। ओके, ठुलो चाहिँ ठुलो स सादा सस्तो हुनु, सानो स सादा किन्नु। ओके, त्यसै गरी त प्लस आता, the plus आदा तादा, तादा भनेको टिप्नु। ओके, एट लास्टमा यहाँहरूलाई ग अगाडि आएको ख, द अगाडि आएको थ, ब अगाडि आएको फ र ज अगाडि आएको छ, बाँकी जतिसुकै शब्दहरू अगाडि आयो भने चेन्ज हुँदैन भनेर यहाँहरूले अनुसरण गर्नुहोस्। पक्कै पनि pre basic, basic and advance सबै प्रकारका क्लासहरूमा यहाँहरूलाई सारथी बन्ने घोषणा गर्दै त प्लस आ ता, र प्लस आ रा, ह प्लस आहा, the plus आदा, तारा हादा अनुसरण गर्नुहोस्। JN sir Korean language institute with Salik सरसँगै पढेर पक्कै पनि अनलाइनबाट पनि पास गर्न सकिन्छ भन्ने हजार प्रमाणहरू स्थापित गर्दै पक्कै पनि तपाईँको रिजल्ट स्थापित गर्ने कुरामा लाग्नेछौँ, सदैव सपोर्ट गर्नेछौँ, तर अनुसरण गर्नु पर्यो। के तारा हादा अनुसरण गर्नु, तारा हादा अनुसरण गर्नु, तारा हादा अनुसरण गर्नु। ओके, पक्कै पनि जेएन सरको कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटबाट सञ्चालित जेएन सर विथ शालिक सर सँगसँगै अनलाइन क्लासहरूबाट, युट्युबबाट पनि तपाईँहरूले सजिलैसँग यो विभिन्न प्रकारको pre basic, basic and advance क्लासहरू छुट्टा छुट्टै ढङ्गबाट सबै प्रकारको क्लासहरू पोस्ट गर्नेछौँ, ग्रामेटिकल क्लासहरू पनि पोस्ट गर्नेछौँ भन्ने कुरा जानकारी गर्दै यहाँहरूलाई स्टार्टिङ फेजबाट गर्न द र म बस गुन्द्रीमा बस भन्दै सबै प्रकारका भिडियोहरू राखिसकेका छौँ। सोही अनुसार तपाईँहरू पक्कै अगाडि बढ्नुभयो भने हामीले अन्तिम टाइमसम्म पढाउने बाचा व्यक्त गर्दै नेक्स्ट भिडियो ल्याउने बाचा व्यक्त गर्दै अहिलेलाई Salik sir and JN sir यस भिडियोबाट ओझेल पर्न चाहन्छु। नमस्कार, छेयन सन्सेङने बुटवल ट्राफिक।
के तपाई कोरियन भाषा अध्ययन गरी कोरिया जान चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने जेएन सरको कोरियन भाषा कक्षा ट्राफिक चोक बुटवललाई सम्झनुहोस्। सम्पर्क मोबाइल 9861177276, 9809617190।